नेपालको दिगो पर्यटन विकासका लागि ग्रामीण पर्यटनलाई जोड दिनुपर्ने कार्यक्रमका सहभागीले जोड दिएका छन्। ग्रामीण पर्यटन मार्फत स्थानीय गन्तव्यको प्रवर्धनका साथै स्थानीय परिकार, स्वाद, संस्कृति लगायतको समेत प्रवर्धन गर्न सकिने वक्ताहरूले जोड दिएका हुन्। इलामको अन्तुडाँडामा आयोजित पर्यटन पत्रकारिता सम्बन्धी 4 दिने तालिम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ कोशी प्रदेश समितिको आयोजना तथा पर्यटन कार्यालय काँकरभिट्टाको आर्थिक सहयोगमा तालिम सम्पन्न भएको हो। तालिममा कोशी प्रदेशका 35 जना पत्रकारहरूको सहभागिता रहेको थियो। तालिम समापन समारोहमा होमस्टे नेपाल महासंघका केन्द्रीय उपाध्यक्ष एकराज घिम्रेले सहभागीहरूलाई शुभकामना व्यक्त गर्दै प्रमाणपत्र वितरण गर्नुभयो। त्यस क्रममा उहाँले ग्रामीण पर्यटन प्रवर्धनमा होमस्टेहरूको भूमिका उल्लेखनीय रहेको धारणा राख्नुभयो।
अर्ग्यानिक प्रडक्टसँग हामी कति रिलेटेड छौँ र हाम्रो परम्परासँग हामी कति रिलेटेड छौँ र संस्कृतिसँग हामी कति रिलेटेड छौँ, यो कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन। फेरि होमस्टेभित्र सेवा सुविधा हामी बढाउने हो, संस्कृतिलाई हामी नछोड्ने हो, परम्परालाई नछोड्ने हो, अर्ग्यानिक कुरालाई नछोड्ने हो। यसरी हामी होमस्टेलाई परिमार्जन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हजुर।
कार्यक्रममा वक्ताहरूले नेपालको दिगो पर्यटन विकासका लागि ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका थिए। सोही कार्यक्रममा अग्रज सञ्चारकर्मी मोहन मैनालीलाई सम्मान समेत गरिएको थियो। उहाँले तालिम अवधिभर प्रशिक्षार्थीहरूलाई सहजीकरण गर्दै व्यावहारिक ज्ञान र अनुभव प्रदान गर्नुभएको थियो।